सप्तरी स्थित संवाददाता वैद्यनाथ यादव यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। वैद्यनाथ, हामीलाई जानकारी गराउनु, सप्तरीमा रहेका 18 स्थानीय तहमध्ये कति स्थानीय तहमा मतगणना यति बेला जारी छ अथवा सबै स्थानीय तहमा मतगणना सुरु भइसकेको अवस्था हो?
मदन, सप्तरीको 18वटा स्थानीय तहमध्ये 7वटा स्थानीय तहमा मतगणना सुरु भएको छ। खास गरेर हिजो मतपेटिकाहरू सङ्कलन भइसकेपछि सुरक्षाको कारण देखाउँदै र सर्वदलीय बैठक नबसेको कारण चाहिँ स्थगित गरिएको थियो। आज बिहानैबाट 7वटा मतदान केन्द्रमा के अरे निर्वाचन अधिकृत कार्यालयमा मतगणना सुरु भएको छ। सप्तरीको सप्तकोशी नगरपालिका, त्यसै गरी कञ्चनरूप नगरपालिका, सुनुङ्गा नगरपालिका, हनुमान नगर कंकालिनी माई नगरपालिका, त्यसै गरी तिलाठी कोइलाडी गाउँपालिका, तिरहुत गाउँपालिका र कृष्णा सवरण गाउँपालिकामा मतगणना सुरु भइसकेको हामीलाई मुख्य निर्वाचन अधिकृतको कार्यालय राजविराजका मुख्य निर्वाचन अधिकृत शारदा प्रसाद कोइरालाले जनाएको छ। म मदन यति बेला सप्तरीको पुरानो सदरमुकाम मान्ने हनुमान नगर को यो हनुमान नगर कंकालिनी माई नगरपालिकामा छु, जहाँ तपाईँ देखिराख्नु भएको छ। यहाँ अहिले मतगणना सुरु भइसकेको छ। मतगणनाको प्रक्रिया अहिले सुरु भइसकेको छ। यहाँ राजनीतिक दलका कार्यकर्ताहरू, प्रतिनिधिहरू अहिले चाहिँ आफ्ना उम्मेदवारहरूले कसले कति मत ल्याउँदैछ यसको बारेमा जानकारी लिनको निमित्त आफ्ना चिन्हसहित लिएर बसिसकेको छ। उहाँहरूको हातमा हामी देखिरहेका छौँ, उहाँहरूले कलम कपी लिएर तयारी अवस्थामा छ, कसले कति मत ल्याउने। र हामी देखिरहेका छौँ यहाँ निर्वाचन कार्यालयका कर्मचारीहरू खटिसकेका छन्। उहाँहरूले यहाँ कडा सुरक्षा घेराभित्र म देखिरहेको छु नेपाल प्रहरीका इन्सपेक्टर, त्यसै गरी सशस्त्र प्रहरीका जवानहरू छन् र यहाँ अहिले मतगणनाको लागि यहाँ सम्पूर्ण तयारी सुरु भएको छ। बिहानबाट मतगणना सुरु गर्ने भनिए तापनि केही ढिला भएको छ। अहिले यहाँ मतपत्रलाई एउटा एक ठाउँमा ठेली बनाउने काम सुरु गरेको छ। सबै मतपत्रहरूलाई निरन्तर रूपमा एक ठाउँमा गरेर अगाडि बढाउँछ। यो लगायत सप्तरीको अन्य ठाउँमा पनि मतदानको प्रक्रिया सुरु भइसकेको अवस्था छ। गौतम, सप्तरीको यो हनुमाननगर कंकालिनी
जस्तो वैद्यनाथ, जस्तो यहाँले जानकारी गराएर खास गरी यहाँको पृष्ठभूमिमा पनि हामी देखिराखेका छौँ, खास गरी जाली लगाएर नै मतदान जुन गणना स्थल छ त्यसको सुरक्षा गरिराखेको अवस्था देखिएको छ। त्यसको अलावा खास गरी यहाँले जुन जुन स्थानीय तहको कुराकानी गर्नुभयो भने खास गरी यहाँ रहनुभएको स्थानीय तहमा त भर्खर मात्र मतगणना सुरु हुने क्रममा छ। अन्य स्थानीय तह जुन 7 स्थानीय तह रहेका छन् जहाँ मतगणना यति बेला चलिराखेको छ, त्यहाँको प्रारम्भिक नतिजा आइसकेको अवस्था छ अथवा के छ?
ठिक छ। म यहीँले तत्काल तपाईँलाई म यो हनुमाननगर कंकालिनी माई नगरपालिकाको निर्वाचन अधिकृत हुन्छ हामीसँग लोकबहादुर कटुवालसँग हामी जानकारी लिन्छौँ र समग्र सप्तरीको बारेमा हामी जानकारी रहेका छौँ। लोकबहादुर, के छ हनुमाननगर कंकालिनी माई नगरपालिकामा भर्खरै मतगणना सुरु भएको छ, किन ढिला भएको होला?
नमस्कार, म निर्वाचन अधिकृत लोकबहादुर कटुवाल। यो हाम्रो हनुमान नगर कंकालिनी नगरपालिकामा जम्मा 33वटा मतदान केन्द्रहरू छ र 21वटा मतदान स्थल छ। हिजो असोज 2 गते हामी कहाँमा मतपेटिका आउने क्रम 5 बजे पछाडि 5:15 देखि सुरु भयो र सुरु हुने क्रममा 8:30 बजेभित्र हामीले यो मतपेटिकाहरू भण्डारण गर्ने काम सक्यौँ। त्यस पछाडि 9:30 चाहिँ हामीले सर्वदलीय मिटिङ राखेका थियौँ र पार्टीहरूले 5-10 मिनट ढिलो गरेर आइदिनु भयो। त्यस पछाडि छलफल भयो, करिब 1 घन्टा छलफल भयो हाम्रो। र छलफल हुँदाखेरि अलिकता कसैले चाहिँ अहिले तत्काल र कसैले भोलिपल्ट भोलि गरौँ भन्ने दुई खालको अभिमत आएको हुनाले हामीले पनि यसलाई चाहिँ अलिकति व्यवस्थित पनि गर्नुपर्ने, परिचयपत्र मतगणना प्रतिनिधिहरू नियुक्ति गरिसकेको अवस्था पनि थिएन। त्यस कारणले गर्दाखेरि हामीले बिहान 8 बजेदेखि मतगणना गर्ने भनेर एक खालको सहमति गऱ्यौँ र त्यो सहमति गरिसके पश्चात आज बिहान उहाँहरू 7:30 7:45 आइपुग्नुभयो। त्यस पछाडि परिचयपत्र मतगणना प्रतिनिधिको परिचयपत्र वितरण गरियो र वितरण गरिसके पश्चात हामी अहिले अब यो चरणमा आएको छौँ र यसलाई अब कसरी सहज ढङ्गले यो हाम्रो निर्वाचनलाई अब परिणामतिर लैजाने।
कति मत खसेको छ यहाँ, केही जानकारी छ? यो
जम्मा हाम्रो अहिले मतदाता चाहिँ 22,117, त्यो मध्ये 17,300को हाराहारीमा, यो ठ्याक्कै एक्ज्याक्ट डाटा छैन होइन, यसमा तलमाथि अलिअलि हुनसक्छ। अब हामी यो गणना गर्ने क्रममा कति आउँछ त्यसले एउटा निश्चित डाटा तय गर्छ। र ढिलो हुनुको कारण चाहिँ ढिलो वास्तवमा भएको पनि होइन, यो समयमै भएको छ। हामीले सुरुवात भएको हुनाले केही समय यसले लिन्छ।
अब यो अहिले वडा नम्बर 1बाट सुरु गरिरहेको छौँ र यसले अलिकति गति लिइसकेपछि क्रमशः हामी मेन पावरको पनि यहाँनिर चाहिँ हामी व्यवस्थापन गर्दैछौँ। त्यो भएपछि क्रमशः 2 नम्बर वडालाई पनि काउन्ट गर्दै जाने हाम्रो व्यवस्था छ।
दर्शकवृन्द, तपाईँ देखिराख्नु भएको छ, हामी देखाइरहेका छ दर्शकवृन्दहरूलाई, यो हनुमाननगर कंकालिनी माई नगरपालिका हो र यो नगरपालिकाको यो मतपत्रहरू अहिले काउन्टिङ हुने काम छ। यो मतपत्र उहाँहरूले मतपत्र पन्चाइसकेपछि त्यसपछि मतगणना सुरु हुन्छ र यसपछि मलाई लाग्छ सप्तरीको 7वटा स्थानीय तहमा सुरु भइसकेको अवस्था छ। अन्य ठाउँमा हुने क्रम जारी छ। कतिपय स्थानमा चाहिँ खास गरेर बैठक हुन सकेको छैन, सर्वदलीय बैठक हुन सकेको छैन। हुन त यो कंकालिनी माई नगरपालिकामा 12 जना मेयर र 9 जना उपमेयर गरी 510 जना उम्मेदवारहरू चुनावी मैदानमा उत्रेका छन्। दर्शकवृन्दलाई हामी जानकारी गराउन सक्छौँ। खास गरेर यहाँ राजपा त्यसै गरी सङ्घीय समाजवादी फोरम बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिरहँदा अबको केही बेरपछि मात्रै त्यो रुझान आउनेछ। सप्तरीका अन्य निर्वाचन अधिकृत कार्यालय र अन्य स्थानीय तहको पनि अब हामी दर्शकवृन्दहरूलाई रुझान देखाउँछौँ। कसरी अब यो रुझान अगाडि बढ्दैछ त्यो त हेर्न बाँकी नै छ, तर एकदम उत्साहको साथ उमङ्गका साथ यो निर्वाचनलाई लिएको छ मदन। किनभने यहाँ तपाईँ देखिराख्नु भएको छ यहाँका प्रतिनिधिहरू व्यग्र प्रतीक्षामा छ र केही बेर पछाडि यहाँ मतगणना सुरु भइसकेको छ। यो लगायत सप्तरीको राजविराज एउटा मात्रै नगरपालिका बाहेक अन्य 17वटै स्थानीय तहमा मतगणना सुरु हुने क्रम छ, कतिपयमा भइरहेको छ। किनभने राजविराजमा एकजना वडा नम्बर 15 का राजपाका उम्मेद्वार महन्थी यादवको निधनले गर्दा त्यहाँ मतगणना सुरु हुन सकेको छैन। त्यसमा पुनः मतदान हुने हामीलाई निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ र हामीले केही बेर अगाडि मात्रै सप्तरीका प्रमुख जिल्ला अधिकारी त्यसै गरी सप्तरीका सिडिओ साहबसँग कुरा गरेका थिए। उहाँहरूले के भन्नुभएको छ भने हामी एकदम कडा सुरक्षाका साथ हरेक स्थानमा थप मद्दतहरू पुर्याएका छौँ र थप मद्दतलाई लिएर हामी अगाडि बढिरहेका छौँ, कुनै पनि अप्रिय घटना नहोस्। र यहाँ तपाईँ देखिराख्नु भएको छ मदन, सुरक्षा व्यवस्था कसरी गरिएको छ। यहाँ तार जाली लगाएको छ, कसैले भित्र प्रवेश गरेर मतपत्र च्यात्न नपाओस् अथवा कुनै यहाँ हुलदङ्गा गर्न नसकोस् भन्ने उद्देश्यका साथ यहाँ हामी देखाउन चाहन्छौँ कसरी यहाँका स्थानीय प्रशासन र निर्वाचन अधिकृत कार्यालयले मतपत्रलाई सुरक्षा साथ यहाँ काउन्टिङ सुरु गरेको छ, गणना सुरु गरेको छ। र यो सँगसँगै सप्तरीको अन्य मतदान केन्द्रको कुरा गर्ने हो भने मतदान स्थलमा कडा सुरक्षा घेरा गरिएको छ। सशस्त्र प्रहरी त्यसै गरी नेपाल पुलिसका ठुलो सङ्ख्यामा यहाँ तैनात गरिएको छ। सशस्त्र प्रहरी, नेपाल पुलिस र ठाउँ ठाउँमा नेपाली सेना समेत परिचालन गरिएको अवस्था छ मदन सप्तरीमा।
हस्, जानकारीका लागि धन्यवाद वैद्यनाथ। उहाँ हुनुहुन्थ्यो सप्तरी स्थित संवाददाता वैद्यनाथ यादव। हामीलाई मतगणना स्थलभित्रै जहाँ मतगणना भइराखेको छ त्यही स्थानबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र यहाँहरूलाई हामीले दृश्यमा पनि देखायौँ खास गरी मतगणना स्थल र मतपत्रको सुरक्षाको लागि कस्तो व्यवस्था गरिएको छ। खास गरी जाली लगाउनु पर्ने अवस्था नै छ र मतपत्र सुरक्षाको लागि कसैले नच्यातोस् अथवा हुलदङ्गा नहोस् र केही खास गरी मतगणना गर्दै जाँदाखेरि प्रतिस्पर्धाको क्रममा आफ्नो मत केही कम आउने अथवा आफूले हार्ने निश्चित भइसकेपछि खास गरी मतपत्र च्यात्नको लागि दलका कार्यकर्ता अथवा प्रतिनिधि उद्धत नहुन् र त्यो नसोचुन् भन्नको लागि पनि खास गरी सुरक्षा व्यवस्था निकै कडा पारिएको दृश्य पनि यहाँहरूलाई हामीले देखायौँ। यहाँहरूलाई केही समय अगाडि संवाददाता वैद्यनाथ यादवले सप्तरीको पछिल्लो अवस्था र मतगणनाको प्रारम्भिक रुझानको विषयमा पनि जानकारी गराउँदै हुनुहुन्थ्यो र यति बेलासम्म सप्तरीमा खास गरी पछिल्लो मत परिणाम सार्वजनिक भइसकेको अवस्था छैन, प्रारम्भिक मत परिणाम अझै पनि सार्वजनिक भएको अवस्था छैन र मतगणना भने सुरु भइसकेको छ र सप्तरीमा जम्मा 18वटा स्थानीय तह रहेका छन् र 18वटा स्थानीय तहमध्ये यति बेला 7वटा स्थानीय तहमा मतगणना सुरु भइसकेको छ भने अन्य स्थानमा पनि अब सर्वदलीय बैठक बसिसकेपछि मतगणना सुचारू हुने भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो संवाददाता वैद्यनाथ यादव। यहाँहरूलाई हामी लगातार जानकारी गराइरहेका छौँ। स्थानीय तहको तेस्रो चरणको निर्वाचन अन्तर्गत प्रदेश नम्बर 2 का 8वटा जिल्लामा रहेका 136 स्थानीय तहमा मतदान सम्पन्न भइसकेपछि यति बेला अधिकांश स्थानीय तहमा मतगणना जारी रहेको छ र मतगणनाको पछिल्लो अवस्था त्यस्तै गरी त्यहाँको पछिल्लो अवस्थाको विषयमा यहाँहरूलाई हामी लगातार जानकारी गराइरहेका छौँ। मिसन मधेस प्रदेश नम्बर 2 अझै जारी छ, हामीसँगै रहनुहोला।
स्थानीय तहमा प्रतिष्ठाको अन्तिम संग्राम। मिसन मधेस।